हाम्रो लागि अब 100 रुपियाँ पनि धेरै ठुलो कुरा होइन त।
हाँस्दा हाँस्दा। हो नि।
पहिला त पहिला मैले यति टाढा टाढा कहाँ कहाँ हिँडेर जान्थेँ, 20 रुपियाँ टेम्पो चढ्ने पैसा नभएर।
पहिला त। उहुँ।
100 रुपियाँ त मेरो एक हप्ताको लागि आलु आइहाल्थ्यो, आउँथेन त।
हो।
अनि 100 रुपियाँको रेडबुल कसैले खान सक्छ होला भन्नु त्यस्तो बेला?
अँ, सक्दैन।
सक्दैन नि। आइडलमा रेडबुल त स्पोन्सर थियो हाम्रो।
अँ।
रेडबुलको सुटिङ पऱ्यो होइन,
अँ।
खान पाएँ मैले रेडबुल, एउटा खायो, सुटिङ भयो, अर्को खायो, 6वटा रेडबुल खाएँ मैले।
अँ। एकैचोटि?
अँ, मैले त सुटभरिमा 1-2 घन्टामा 6वटा रेडबुल खाइदिएँ मैले।
अँ।
त्यसपछि मैले त लास्टै नसा लाग्यो जस्तो ल्याङ बनाइदियो।
अँ।
अनि मलाई त पखाला पनि लाग्यो, उल्टी पनि आयो, बौला भयो कि म त त्यहाँ सुटमै।
ला।
यस्तो ल्याङ बनाइदियो नि म त, त्यो शरीर कामे जस्तो, सास फेर्न धौ भए जस्तो, त्यो टाउको दुख्यो जस्तो, कस्तो न कस्तो औडा खालको पसिना आउने बनाइदियो कि त्यसले त मलाई।
अँ। अँ, अँ। करणले मैले कता कता सुनेको थिएँ होइन, रेड बुल त तिमीले छवटा खायो, अन्डा पनि त्यसरी नै खान्थ्यौ रे।
हो, अब कस्तो भन्दाखेरि भर्खर भर्खर मन परेको चिजहरू मैले खान पाइरहेको थिएँ कि होइन।
अँ।
त्यति बेला त फेरि म खाना पिनमा बहुत लाभी मान्छे होइन, लोभी मान्छे।
अँ, अँ।
अनि बिहान बिहान थियो, अनि आइडलको सुटमा गइरहेको थियौँ, सुटिङ थियो हाम्रो, बिहान ब्रेकफास्ट खाएर गइरहेको थियौँ।
उम्।
अन्डा सबैलाई अन्डा परेको थियो होइन, मैले आफ्नो भाग अन्डा खाएँ, एकजनालाई मागेँ, को जसले अन्डा खान मलाई देऊ ल भनेर भनिदिएँ मैले।
उम्।
अनि त्यसपछि मलाई फेरि सबैले माया मान्ने ल भनेर छजनाको भाग पनि खाइदिएँ आफ्नो छोडेर, आफ्नो त खाएँ, छजनाको एक्स्ट्रा खाइदिएँ अन्डा मैले, 7वटा अन्डा खाइदिएँ।
अँ, अँ। अँ। 7वटा अन्डा खायो। गाह्रो भएन?
सुन्नु न, भन्दैछु त मैले,
अँ। मैले इमेजिन गर्दै गाह्रो भइसक्यो क्या मलाई।
मेन कुरा के छ भन्दाखेरि सालको पातको टपरी भन्ने गीत गाइरहेको थिएँ मैले त्यति बेला।
अँ। अँ, अँ, अँ।
अन्डा त खाएँ मैले, टोइलेट गएँ त्यति बेला मलाई होइन, म त सेटमै म टोइलेट जाने बित्तिकै मलाई पखाला र उल्टीसँगै भयो कि मलाई होइन, अन्डा अँ त्यस्तो भयो मलाई, एकदम एनर्जी लस भइहाल्यो मलाई त होइन, 2-3 चोटि भइसक्यो त्यस्तो।
अँ। खाएको अन्डै निस्किन्छ। अँ, अँ।
अनि त्यसपछि गाउन गाएँ, स्टेज तल झरेँ होइन, अनि तल झरेँ, अनि त्यसपछि तल गएपछि त मलाई फेरि सितिमिति स्टेजमा मलाई क्यामेरा त्यो लाइट पुग्दैन कि अलिकति, अनि लाइट नपुग्ने बेला म जहिले पनि सेन्टरमा उभिनु पर्थ्यो कि होइन, तल झरिहालेँ
अँ। अँ। अँ, अँ, अँ। अँ, अँ, अँ।
गर्नुहुन्छ कि माथिबाट माथि जा धेरै तल भयो, माथि चढ्न खोज्छु होइन, खुस्किला जस्तो भयो कि मलाई त, कसम भने होइन, ला तनाव भयो,
अँ। त्यो के भन्छ, कम्पिटिसन चलिरह बेला।
चलिरहेछ अन the set के, म त गाउँदा गाउँदै तल झरेँ नि त, तल झरेँ, माथि चढ्छु भने त खुस्किला जस्तो भयो, सास पनि फुत्किन्छ कि जस्तो भयो होइन, त्यो गाउने गाउने त्यो म्युजिकमा बिटमा सबै डिसब्यालेन्स हुन्छ जस्तो भयो कि मलाई त।
ओ my God. अँ, अँ, अँ। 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 उम्।
अब को चढ्छ माथि यार, म त तलै घुमेर गाइदिएछु गीतै पनि।
ल।
यो करणले यस्तो गर्यो नि, अब लाइटिङ मिलाउन कम त गाह्रो हुन्छ हामीलाई एडिटमा भनेर गाली गरिरहेको थिएँ। त्यो अझै पनि अझै पनि त्यो सालको पातको टपरी भन्ने गीत गाएको थिएँ आइडलमा लोक राउन्डमा हाम्रो, त्यो गीत हेर्नु होइन, म एकचोटि स्टेजबाट तल झरेँ नि, म माथि चढ्नै सकेन कि, म तल घुमेर गाइदिएँ मैले।
तर बिहाइन्ड the story त्यस्तो रहेछ। त्यो त हामीले देख्दा त अडियन्सको नजरले देख्दाखेरि त त्यो त स्टन्ट गरे जस्तो, पर्फर्मेन्स गरिरहे जस्तो देख्छ नि त।
ओ अनि तर म चाहिँ कारणभित्र त त्यो थियो है, फेरि चढ्नु नसके
तर मलाई एउटा कुरा याद आयो क्या, अब यो राम्रो सुन्छै सुन्दैन होइन, त्यतिखेर करणलाई घिचेकोले थिचेछ होइन त भन्नाले।
त्यस्तो। केले? हो त्यही त हो त। अनि त्यही कारणले गर्दाखेरि पनि अब फर्स्ट फर्स्ट थियो होइन, अनि एकदम खान रुचाउने मान्छे, अनि त्यही भएर मैले आजभोलि अन्डा पनि खासै खाँदिनँ, अमन आयो कि काठमाडौँ पस्न बित्तिकै भोक लागेर मर्ने भएको थिएँ।
अँ। अमन आयो त्यतिखेर खाएर। अहँ। अँ।
बुवाले के खान्छ भन्नुभयो, मोमो एकदम मन पर्थ्यो, 3 प्लेट मोमो खाइदिएँ, अनि त्यो पेट दुखेर मर्ने भएँ, अनि भोमिट गरेँ, त्यहाँदेखि अहिले म मोमो खान्न।
अँ। उहुँ। अँ। ओहो, अहिले मन पर्दैन
अह मोमो अमन लाग्छ कि मलाई,
मोमो? अहिले खाएकै छैनौ? कस्तो न्याक न्याक।
कहिले कसो खा भनेपछि एउटा खान्छु, नत्र त्यो मचमच हुन्छ मलाई अहिले पनि सम्झिँदा।
घरमा बनाएको मोमोहरू चाहिँ?
घरमा होस् जहाँ पनि होस् कि मोमो भन्यो कि अब मलाई त्यो याद आयो कि त्यो स्मेल त्यस्तो आउँछ क्या।
अब मोमो नखाने, अब अन्डा नखाने।
अब त्यो सुन्नु, अब मासु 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 भन्थेँ होइन, घर गाउँमा सानोमा कति खाँदो रहेछ त्यसले मासु भनेर 2.5 किलोको ब्रोइलर लिएर आउनुभयो बुवाले।
अँ। अँ। अहँ। अँ।
म ब्रोइलर लिन पनि आफै गएको, छानेको पनि मैले ठुलो लैजा भनेर मासु भात हालिदिनु भयो मम्मीले।
उम्। उहुँ।
कस्तो क्रेजी मान्छे म सुन्नु है, अब खानेमा मासुमा यिनी मनपर्ने चिजमा।
मासु लभर।
अँ अनि भात र मासु हालिदिनु भयो, म आज भात खान्न मासु मात्रै खान्छु भनेर एक थाल आधी थाल मासु हाल्न पठाएँ।
अँ। अँ।
खानासँग खाएँ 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 होइन, रातभरि केही भएन, भोलि बिहान पेटले पचाउन सकेन, अनि उल्टी गरेँ मैले।
अँ। अँ।
त्यसपछि मलाई यस्तरी पेट दुख्यो नि, म पुरै फेन्ट भएँ कि त्यहाँ।
कसम भने मलाई होस, मलाई कति बेला होस खुल्यो थाहा छ? म हस्पिटलमा गएर सुतेर डक्टरले मलाई सुई लगाएपछि बल्ल मलाई एकैचोटि घर सुतेको मान्छे मलाई हस्पिटलमा होस आएको थियो मलाई। भनेपछि बुझ्नु त।
आया करण, तिमी भनेपछि त खानेकुरा यस्तो के खाँदै नखाने?
खाँदै नखाने, खाएपछि भन्ने त पागल के के चिजमा।
खाएपछि चाहिँ
लास्टै।
सहनै नसकेको गर्ने खाने।
अब अहिले चाहिँ
अहिले त अब मिल्दैन पनि त्यसरी खान।
अब कस्तो भन्दाखेरि मिल्न त मिल्छ, तर अब अहिले म आफैलाई ऊ भइसक्यो धेरै खान।
मिल्छ र?
अहिले म धेरै खाँदिनँ नि त केही चिज पनि।
कति खान्छौ? थोरै खान्छौ?
2-3 पिस मासु भए पुग्यो मलाई।
पुग्छ। एभ्रिडे मासु चाहिन्छ कि?
एभ्री डे मासु चाहिन्छ, 2 पिस भए सुन्न पाए पुग्यो क्या।
अनि तर करण, तिमीलाई होइन, अन्डा खायौ, तिमीलाई अन्डा अब खान मन लाग्दैन, मोमो खायौ, अब मोमो खान मन लाग्दैन, त्यो के भन्छ रेडबुल पनि खायौ, अब खासै खान मन लाग्दैन, तर मासु चाहिँ खायो अनि अहिले नै खाइरहेको छौ, किन?
ब्रोइलर खान मन लाग्दैन। हो साँच्चै, त्यो बेलादेखि होइन, त्यो बेलादेखि ब्रोइलर सम्झिने बित्तिकै होइन मलाई त्यो पेट दुखेको याद आउँछ कि, अनि मलाई अलिकति खाना कस्तो अर्कै लाग्छ कि।
भनेपछि मासु ब्रोइलर चाहिँ खाँदैनौ? ओहो, भनेपछि करणलाई त एकदमै छिट्टै अमन हुने रहेछ नि त जे कुरा पनि।
त्यही भने कि
एकैचोटि धेरै खाने त्यसो गर्नु भएन नि त करण।
त्यही त गलत बानी छ त।
मिठो कुराहरू त थोरै थोरै खानु पऱ्यो नि। आमै नि त।
अब पाएको पाइ गरे पो मान्छेले थोरै थोरै खान्छ त। पहिला त 15-20 दिनमा एकचोटि मासु खान पाइन्थ्यो, अनि मर्ने गरी खान त मान्छेले।
त्यही त, तर त्यो दिन सम्झिँदा र अहिले सम्झिँदा त त्यो पनि रमाइलो पलहरू रहेछ नि त, होइन र?
रमाइलो पल त हो त त्यो पनि।
सबै कुरा मान्छे सम्पन्न भयो भने त सिक्छ के, होइन त?
अनि
कि त केही नहुने मान्छे माथि जान्छ रे, कि त खत्रै सम्पत्ति हुने मान्छे माथि जान्छ रे क्या।
जाँदा
तिमीलाई के लाग्छ, यो कुरा सही हो?
हो।
रुनु त पर्दैन नि त, किन भर्खर आँसु पुस्यौ?
पुछेको होइन, यहाँ चिलाएको थियो कि अलिकति यसरी।
मैले जिस्काइदिएको करणलाई, त्यही मैले भर्खर भन्दै थिएँ नि, कि त केही नभएको मान्छे माथि जान्छ, कि त सबै कुरा सम्पन्न भएको मान्छे माथि जान्छ अरे, होइन? यो कुरा कतिको सत्य हो?
यो मलाई सत्य लाग्छ, किनकि केही पनि नभएको मान्छेसँग होइन, तपाईँ आफै बुझ्नु न, के प्रायः केही नहुने मान्छेसँग होइन अद्भुत चिज हुन्छ के।
ट्यालेन्ट।
त्यो माथिबाटै मिले हुन्छ कि के भएको हुन्छ, त्यसलाई समयले सिकाएको हो कि के गरेको होइन। कतिपय चिजमा त समयको छडीले पनि मान्छेलाई सुधारिदिन्छ। त्यो अब कसलाई हुन्छ भन्दाखेरि पढाइ केही नै भएको मान्छेलाई हो। अब अलिअलि हुने खाने ठिक्क भएको मान्छेलाई खासै फरक पर्दैन। अब अलरेडी भइसकेको मान्छेलाई माथि पर्न सजिलो गाह्रो पनि हुँदैन, तनाव पनि छैन, ऊ त अलरेडी पुग्ने भइगयो भइगयो।
तनाव पनि छैन, होइन?
अनि अर्को कुरो ठिक्क भएको मान्छेलाई खासै वास्ता हुँदैन, ऊ चिलमै हुन्छ। अर्को टेन्सन भनेको केही नहुने भएको मान्छेलाई हो। अब त्यो त अब पुग्नै पऱ्यो जस्तै भए पनि माथि।
त्यही त नि, जसरी पनि माथि पुग्नै पऱ्यो। आइडलको हाम्रो जजहरूमध्ये चाहिँ करण तिम्रो फेभरेट को?
मेरो फेभरेट त
अनि किन पनि भन है।
मलाई त मन त सबै जज नै एकदम प्यारो हुनुहुन्छ होइन एकदम, तर मलाई अलि राम्रो पर्सनल्ली मलाई न्यु सर
त्यो त हाम्रो लागि नि प्यारो हो। एकदम मनपर्छ। के कारणले मनपर्छ न्यु सर चाहिँ?
किनकि न्यु सर एकदम जे हो त्यही हुनुहुन्छ कि।
भन्नाले?
कस्तो भन्दाखेरि एकदम मलाई चाहिँ न्यु सर मेरो बुवा जस्तै लाग्छ कि, साँच्ची भन्नुपर्दा एकदम अभिभावक टाइपको, जो के लाग्छ भन्दाखेरि आइडलमा मात्रै जज हुनुहुन्थ्यो है भन्ने टाइपको नभए पनि उहाँले मलाई यस्तो महसुस गराउनु भएको छ कि आइडल सकिसक्यो तर पनि उहाँ चाहिँ अहिले पनि मेरो अभिभावक हुनुहुन्छ जस्तै पाराले कि।
न्यु सर त जोसँग पनि त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
मैले त बुझेको थिएन नि त, अब मलाई पर्सनली मलाई चाहिँ त्यो लाग्छ।
मलाई पनि एकदमै।
अहिले पनि बिचबिचमा हौ के हो गरेर सोध्नुहुन्छ कि के भयो, कसो भइरह, के भइरहेछ है, त्यो फिक्री भनेको आफ्नो मान्छेले त गर्छ त।
त्यही त है। हो एकदम।
त्यो दुनियाँको टेन्सन लाग्ने कोहीले ठेक्का लगाएको छ त? न्यु सरले हाम्रो ठेक्का लाग्नु भएको छ त? छैन नि त।
त्यही त, छैन नि।
एउटा आइडल गर्नुभयो, उहाँको आइडल गर्ने एउटा कामै त हो नि त उहाँको पनि त एउटा होइन।
त्यही त नि, त्यो भन्दैमा हाम्रो सबै कुरा
अनि सबै जिन्दगीभरको ठेक्का लिने त सरको पनि त तनाव होइन नि त।
होइन होइन।
तर हामीलाई केही कुरामा अप्ठ्यारो परिरहेको छ भने चाहिँ उहाँले बुझ्नुहुन्छ भने चाहिँ उहाँको बडोप्पन हो कि त्यो
हो हो, कति कुराहरू सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
अझै मलाई पनि अब मैले त झन् आइडल जितेको 5 वर्ष भइसक्यो होइन करण, मलाई पनि अझै पनि फोन गरिरहनुहुन्छ अनि कुरा गरिरहनुहुन्छ, के गाह्रो छ कि केही सजिलो छ कि, अनि केही कुराहरू सेयर गऱ्यो भने पनि यस्तो गर्नु हुँदैन है भनेर सिकाइरहनु भएको हुन्छ।
होला भनौँ त
त्यति मात्र नभएर कति कामहरू पनि पर्सनली दिइरहनु भएको हुन्छ, अनि कति सम्झाउनुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ।
अनि
न्यु सर चाहिँ अभिभावक नै हो।
एकदम त्यही भएर त मलाई बुवा जस्तै लाग्छ भने नि त मैले होइन।
हो, बुवा जस्तो लाग्छ हामीलाई पनि।
बास
मलाई पनि अहिले तिमीले त्यो भनेपछि चाहिँ मलाई पनि यसो सोचेँ, हो नि होइन, कसले गर्छ र नत्र त कसलाई मतलब हुन्छ र होइन।
त्यही त भनेको
तर मलाई करण अघिकै कुरा दिमागमा आइरहेको छ क्या, तिमीले खाएकै कुरा क्या,
अन्डा।
कसरी सकायो होला तिमीलाई।
त्यस्तो गर्दाखेरि साथीभाइहरूले केही भन्दैन थियो आइडलको? अब जस्तै अब आइडलको त्यहाँ त टिम धेरै नै थियो नि त, अब सलोमीहरू थियो होइन, अब अरू भाइ बहिनीहरू धेरै नै हुनुहुन्थ्यो, कसैले केही भन्दैन थियो करण यसरी नखाए तँलाई गाह्रो हुन्छ भनेर?
कसले के भन्थ्यो र, अब खाने मुखलाई जुङ्गाले छेक्न सक्छ र ल?
त्यही नि।